अनि यो मोबाइल पाउँदा चाहिँ तिमी कतिको खुसी बाबु?
म त्यस्तै खुसी नै छु।
खुसी छौ है?
हजुर।
खुसी छौ भने चाहिँ। नमस्कार दर्शकबिन, म गङ्गा थापा हार्दिक स्वागत गर्दछु। आज म बालकुमार भाइसँग छु। बालकुमार भाइले हिजो आज के गर्दैछ त्यसको बारेमा गतिविधि बुझ्नको लागि म यहाँसम्म आएको छु। अहिले चाहिँ बालकुमार भाइकै कोठामा छु र धेरै दिन भयो बालकुमार भाइले चाहिँ केही खुकुलो हुँदाखेरि चाहिँ व्यापार बिजनेस गर्छु भनेर निकै तम्सेको थियो अनि गरेको पनि थियो। अनि के भइरहेछ त्यसको बारेमा के जानकारी दिने कोसिस गर्नेछु म चाहिँ। के छ भाइ खबर
हालखबर ठिकै छ।
है? अनि व्यापार गर्न थालेको थियौ होइन,
हजुर।
के भयो त्यो व्यापार चाहिँ कहाँसम्म पुगिरहेछ, के के भइरहेछ?
व्यापार अलिक भएन, मकै ल्याएको कोरोनाले अब कोरोना लाग्यो भने अनि अब मान्छेहरू पनि मकै पनि नलिने जस्तो भयो। अनि त्यहाँबाट म पनि मकै नल्याए अब बेच्नै छोडिदिएको।
बेच्नै छोडिदियो? कति दिन मकै बेच्यौ तिमीले?
मैले त्यस्तै 7 8 दिन काम, एक हप्ता झन्डै।
एक हप्ता झन्डै। दर्शकबिन, बालकुमार भाइले चाहिँ म व्यापार गर्छु दिदी, मैले सिक्छु भन्ने हिसाबले चाहिँ ठिक छ, उसको इच्छालाई चाहिँ पुरा गर्नुपर्छ। एउटा व्यक्तिले उसले चाहिँ आफ्नो इच्छा जाहेर गरिसकेपछि हामीले पनि उसलाई ल तिमीले आफ्नो मनबाट चाहेको कुरा चाहिँ गर्नु सक्छौ भनेर उसले चाहिँ मकै बेच्ने सुरुवात गर्यो। र मकै बेच्दाखेरि चाहिँ के के भयो त उसको व्यापारमा यो लकडाउनको पिरियडमा, यो पनि जानकारी पाउँछु। ल सुरुमा चाहिँ तिमीले कतिवटा घोगा मकै बेचेको थियौ?
सुरुमा मैले त्यस्तै पहिलीबाट सिकेँ 10 रुपियाँको घाँ दिएको।
कतिवटा घोगा ल्यायो?
मैले 50 रुपियाँ ल्याएको।
सुरुको दिनमा 50 घोगा ल्यायो होइन?
हजुर।
एउटा घोगाको कति रुपियाँ पर्यो अनि कतिमा दियौ तिमीले?
एउटा घाँको 13 रुपियाँ।
13 रुपियाँ 50 पैसा पर्यो होइन?
हजुर।
अनि कतिमा बेच्यौ?
10 रुपियाँ।
10 रुपियाँमा बेच्यौ। त्यसरी किन बेचेको त अनि?
पहिलीबाट अलिक थाहा नभएर।
थाहा नभएर। अनि त्यो 50वटा घोगा नै बिक्यो त्यो पहिलो दिन चाहिँ?
हजुर। अनि पछिबाट फेरि अनि पछि पछि गर्दै अनि 20 रुपियाँ घाँ बेच्यो।
ए, सुरुको दिनमा चाहिँ 50वटा घोगामाबाट सुरुवात गरेको, अनि पहिलो दिन नै 13 रुपियाँ 50 पैसा घोगा पर्नेलाई चाहिँ 10 रुपियाँमा बेचेर घाटामा बेचेर सकायो।
घाटामा बेच्नु एक दुई घाँ गयो अनि त्यहाँबाट गएन।
ए,
अनि त्यहाँबाट फेरि उँभो घुमाएको, घुमाउँदाखेरि 20 रुपियाँ घोगा गयो।
अनि त्यहाँ चाहिँ 50वटा नै सबै घोगा बेच्दाखेरि चाहिँ कति रुपियाँ फाइदा भयो थियो?
मलाई त्यस्तै 30 रुपियाँ।
30 रुपियाँ।
हजुर।
दर्शकबिन, सुरुवात उसले 50वटा मकैको घोगाबाट चाहिँ एउटा व्यापार सुरुवात गरेको थियो भने केही थाहा नभएको व्यक्तिले आफ्नो इच्छा जाहेर गरिसकेपछि हामीले ओके गऱ्यौँ र उसले नजानेर सिक्छ केही कुराहरू भने जानिसकेपछि सजिलो होला भन्ने हिसाबले चाहिँ हामीले छोडिदियौँ। र 50वटा घोगा ल्याएकोमा एउटा घोगा बराबर 13 रुपियाँ 50 पैसा पर्दो रहेछ, उसले 10 रुपियाँमा बेचिदिएछ। कुनै घोगा चाहिँ 20 रुपियाँमा बेचेको रहेछ। नसकिसकेपछि, नसिद्धिने स्थिति देखेपछि उसले झऱ्याम झुरुम 10 रुपियाँ घोगा बेचेछ र पनि उसले लगानी उठाएर 30 रुपियाँ फाइदा चाहिँ निकालेछ है। यो चाहिँ मैले उसलाई मान्छु। त्यस पछाडि कसरी सुरुवात भयो सेकेन्ड दिनदेखि?
सेकेन्ड दिनपछि त्यहाँबाट फेरि मकै 20 रुपियाँ घोगा बेच्यो।
फेरि भोलिपल्ट पनि फेरि
फेरि अनि भोलिपल्ट 20 रुपियाँ घोगा बेच्यो, 50 घोगै लिएर 20 रुपियाँ घोगा बेच्यो।
कस्तो भयो त त्यो 20 रुपियाँमा बेच्दाखेरि चाहिँ कस्तो लाग्यो?
अनि त्यस्तो अलिक ठिक लाग्छ जस्तो लाग्यो। अनि त्यहाँ फेरि बेच्दै जाँदाखेरि अनि पछिबाट कोही घरिघरि घाटा पनि हुन्छ, घरिघरि फाइदा पनि आउँछ जस्तो लाग्यो।
जस्तो लाग्यो। केही सिक्यौ होइन?
हजुर।
के के सिक्यौ? घाटा नाफा हुँदो रहेछ भन्ने सिक्यौ कि अरू केही पनि सिक्यौ
घाटा नाफा हुन्छ।
है?
हजुर।
कसरी बेच्थ्यौ तिमीले? जस्तो कुनै ठाउँमा राखेर बेच्थ्यौ कि डुलाएर बेच्थ्यौ कि?
मैले डुलाएर बेच्यो।
डुलाएर बेच्थ्यौ है?
हजुर।
कसरी कति बेला लिन जान्थ्यौ कालीमाटीमा चाहिँ?
कालीमाटी त्यस्तै कोही बेला 4 बजे, कोही बेला 3 बजे, कोही बेला 2 बजे राति।
उठेर जान्थ्यो।
हजुर।
अनि बोकेर लिएर आउने कि गाडीमा?
बोकेर।
बोकेर लिएर आउँथ्यो।
हजुर।
अनि त्यस पछाडि चाहिँ डुलाएर बेच्ने, उतमान कालीमाटीबाट लिएर आउने बोकेरै, अनि बोकेरै डुलाउँथ्यो।
हजुर। हजुर। हजुर।
कस्तो लाग्थ्यो त्यति बेला चाहिँ, कतिको गाह्रो हुँदो रहेछ
त्यति बेला गाह्रो त गाह्रै हुन्थ्यो।
है।
हजुर।
व्यापारमा हात हाल्नु सजिलो रहेछ कि गाह्रो रहेछ बाबु?
व्यापारमा
के लाग्यो तिमीलाई, सजिलो लाग्यो कि गाह्रो लाग्यो?
सजिलो।
सजिलो, ठिकै। जे होस्, कति कति हप्ता जति, जस्तो कति दिन जति बेच्यौ तिमीले?
मैले त्यस्तै एक हप्ता जस्तो।
एक हप्ता जति मकै बेच्यौ।
हजुर।
त्यतिखेर चाहिँ कस्तो पछि पछि चाहिँ आनन्द भइरहेको थियो कि बेच्दै जाने क्रममा आनन्द भइरहेको थियो कि अथवा के भइरहेको थियो त्यस्तो?
त्यस्तो अलिक होइन।
अब नै व्यापार गर्न सक्छु जस्तो लागेको थियो कि लागेको थिएन भन्न खोजेको मैले चाहिँ।
ए व्यापार गर्न सक्छु जस्तो त लागेको थियो, तर बिस्तारै बिस्तारै सिकेँ।
सिक्यो, जो सिकेको छ होइन, व्यापार भन्ने के रहेछ भन्ने कुरो चाहिँ बिस्तारै सिकियो।
हजुर। हजुर।
र अगाडि कन्टिन्यू जाने कि नजाने?
सिक्यो। अब अगाडि पनि जाने।
जाने, अझै मकै व्यापार नै लाग्ने
हजुर। मकै व्यापार पनि अब खोलो भने फेरि लाग्छ।
होइन।
हजुर।
आदरणीय दर्शकवृन्द, भाइले चाहिँ मकै झन्डै एक हप्ता चाहिँ उसले मैले बेचेको सेल गरेँ भनेको छ। कालीमाटी लिन गएर बोकेर लिएर आएर बेच्ने क्रममा आफूले बेचेको एक हप्ताको पिरियडमा चाहिँ उसलाई जस व्यापारमा केही गर्न सक्छु भन्ने चाहिँ उसले हिम्मत देखाएको छ। यो चाहिँ खुसीको कुरा भयो र कन्टिन्यू म व्यापारलाई नै लिन्छु भन्ने कुरा पनि छ। अनि अहिले यो बन्दमा चाहिँ जस्तो कालीमाटी बन्द भयो होइन, अब के गर्ने?
हजुर। अब खै काम पनि छैन, अब के गर्नु, अब बसेर अब काम पनि छैन, अब बन्द भएको छ। अब
अघि एउटा कुरा भन्थ्यो नि, अब मकै लिएर आयो बेच्न हिँड्दाखेरि धेरै ठाउँ गाली पनि खाइयो भनेको थियो नि, के भनेर गाली गर्थ्यो?
हजुर। अब कोरोना ल्यायो, अब मकै लिएर आयो कालीमाटीबाट भनेर गाली गर्थ्यो।
अनि त्यस पछाडि बन्द गरे, अब
हजुर। अनि बन्द गऱ्यो। अनि अहिले 2-3 दिन भयो नगरे।
नगरे, अब के गरेर बसिरहेको छौ त यो पिरियडमा?
हजुर।
अब के गर्ने सोच बनाइरहेको छौ?
अब फेरि अब खोल्यो भने फेरि मकै कि साग बेच्छ।
फेरि के मकै जस व्यापार नै गर्छौ कन्टिन्यू?
हजुर। हजुर।
अब लकडाउन बाबु लामो थपियो भने चाहिँ के गरेर बस्ने त? अब के छ तिम्रो यहाँको स्थिति चाहिँ?
स्थिति अब के गर्नु, अब बसेर बस्नु भने न अब बाहिर निस्किनु पनि दिँदैन, भित्र काम पनि छैन।
काम पनि छैन,
अब अनि अब भित्रै बसिराख्नु भनेर अब भित्रै बसी।
भित्रै बस्ने।
हजुर। अब लकडाउन छ अनि।
उसले चाहिँ खुसी भएर आफ्नो मनदेखि व्यापार गर्छु भन्नेतिर लागेको थियो र व्यापार एक हप्ता ठिकठिकै चल्यो। उसले सुरुवातीको दिन हो र दुःख सुख गरेर ठिकठिकै उसले व्यापार गर्दै गएको पनि अवस्था थियो भनेदेखि लिएर हामीलाई पनि केही हदसम्म उसले व्यापार गरेको देख्दाखेरि दैनिकी हामीले उसको चाहिँ कुराहरू सेयर गर्थ्यौँ, हामीले उसलाई सोध्ने गर्थ्यौँ, मैले सोध्थेँ कस्तो भयो आज, के भएको छ तिम्रो व्यापारको लागि, भोलिको दिनमा सजिलो छ कि छैन भन्ने कुराहरू मैले खोजीनीति गर्थेँ र उसले चाहिँ ठिक छ दिदी, आज मैले यति बेचेँ, भोलिको दिन मैले यति घोगा थप्नेछु भन्दै जान्थ्यो र क्रमशः उसले 20 घोगा 30 घोगा यसरी थपेर पनि लगेको थियो र 100 घोगा थप्ने क्रममा चाहिँ दिनदिनै सङ्क्रमित सङ्ख्या बढ्दै गइसकेपछि अलिकति कालीमाटीमा पनि अब टाइट भयो, सिल गरिदियो र त्यहाँ जाने सक्ने सम्भावना पनि नदेखिसकेपछि अब ऊ अहिले थप्प घरमै बस्नु परेको छ, कोठामै बस्नु परेको छ र उसको समस्या त यत्तिकै पनि देखिन्छ, कोठा भाडा तिर्ने नजिकै आइसक्यो, अब खानको लागि चामल त जति पनि छ उसँग, केही दिनको लागि केही महिनाको लागि चाहिँ चामल पुग्छ र अब तरकारीहरू खाने र उसको लागि खर्च चाहिँ छैन भन्ने कुरा चाहिँ हामीसँग गरेको थियो। र व्यापार गर्दाखेरि चाहिँ अब ढुक्क भयो भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामी अलिकति निर्धक्क थियौँ र अब भोलिको दिनमा उसले कसरी के गर्छ भन्ने कुराहरू पनि हामीले सोचिरहेछौँ यही विषयलाई। र उसलाई एउटा चाहिँ हामीले आज खुसीको कुरा सुनाउन चाहिँ के चाहेको भने उसँग अहिले मोबाइल छ, हामीले उसलाई एउटा मोबाइल दिएको छु।
यो चाहिँ बालकुमार भाइको लागि मोबाइल हामीले एउटा टुकटुके मोबाइल ल्याइदिएको छु। अब उसले व्यापार गर्न थालिसकेपछि ऊ कता कता गइरहेको हुन्छ, हिजोको दिनमा यहाँ बसिरहेको हुन्थ्यो। अनि अब व्यापार गर्ने क्रममा उसले डुलाएरै बेच्ने भएको कारणले गर्दाखेरि कहाँ पुगिरहेछ भनेर हामीले पटक पटक फोन पनि गर्थ्यौँ र त्यो क्रमले गर्दा एउटा मोबाइल चाहिँ गिफ्ट गरेको थियो हामीले, केही दिन अगाडि नै गरे हो यो गिफ्ट चाहिँ। आज चाहिँ मैले मौका पाएको छु र अब यहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ भाइको मोबाइल हो। उसको मम्मीलाई फोन गर्ने प्रयास कतिचोटि गरेँ तर लाग्दै नलाग्ने, हामीले यहीँबाट चाहिँ लाइभ गरौँ भन्ने धोको चाहिँ थियो मेरो। भाइको मम्मीसँग कुरा गरेको चाहिँ उता कन्ट्याक्ट गराउँछु यहीँबाट सम्पूर्ण दर्शकहरूलाई देखाइदिन्छु भनेको, तर सम्पर्क नै हुन सकेन। यो चाहिँ अफसोस रह्यो। सकेसम्म मैले कुनै दिन कन्ट्याक्टमा आयो भने चाहिँ मैले भाइसँग कन्ट्याक्ट गराएर मैले दर्शकहरू सामु नै उहाँको मम्मीसँग कुरा गरेको भिडियो पनि म प्रसारण गर्नेछु। अनि यो मोबाइल पाउँदा चाहिँ तिमी कतिको खुसी बाबु?
म त्यस्तै खुसी नै छु।
खुसी छौ है?
हजुर।
खुसी छौ भने चाहिँ दिदीलाई एकल फोन गर्दैनौ फेरि? दिदीलाई एकल फोन गर्न जान्दैन। अनि मैले पटक पटक कहाँ छौ तिमी, के गरिरह भन्यो भने घरै छु दिदी मात्रै भन्छु अनि
अनि म घरमै बसिरहेको हुन्छु।
होइन।
हजुर।
अब चाहिँ फोन गर्ने गर कहिलेकाहीँ मलाई पनि है, जस्तो अघि गरेको थियो नि।
हुन्छ हुन्छ। हजुर।
दर्शकबिन, मैले धेरैचोटि उसलाई किन फोन नगरेको, तिमीले मोबाइल छ त फोनमा भन्यो भने पैसा ब्यालेन्सै छैन भन्ने मलाई कहिले फोन गर्दैन थियो। अघि चाहिँ गरेको थियो है, यत्रो झन्डै कति भयो 5 दिन जति भयो होला त्यो मोबाइल दिएको, बल्ल आज 5 दिनमा एकचोटि फोन चाहिँ गरेको थियो उसले। अनि के भन्छौ त सम्पूर्ण हेरेर बस्ने दर्शकहरूलाई, तिमीलाई माया गर्ने दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्छौ?
अब उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छ।
दर्शकबिन, म अन्तमा एउटा कुरा चाहिँ के चाहन्छु भने थानकोटमा मैले केही हप्ता अगाडि चाहिँ एउटा भिडियो जो प्रसारण गरेकी थिएँ, दुर्गा तामाङ र शिव तामाङको भिडियो थियो, जो 3-4 दिन भोकै भएको एउटा भिडियो भनौँ न। त्यो भिडियो मैले जुन प्रसारण गरेँ त्यस पछाडि चाहिँ धेरै सहयोगीहरूले चाहिँ साथ दिनुभएको थियो, सहयोग गर्नुभएको थियो र दुईजना व्यक्तिको नाम चाहिँ छुटेको छ। अनि हामीले धेरै पटक प्रयास गऱ्यौँ, उहाँहरूले सहयोग गर्नुभयो, धेरै पटक प्रयास गऱ्यौँ र हामीले त्यो उहाँहरूले गर्नुभएको सहयोग पनि उहाँ समक्ष पुर्याइसक्यो। र कस्तो भयो भन्दाखेरि अपडेट ल्याउनलाई चाहिँ निकै प्रयास गऱ्यौँ र त्यहाँ हामीलाई त्यहाँको वातावरण असहज भइसकेपछि चाहिँ हामीले अपडेट ल्याउन सकेनौँ। धेरै दर्शकहरूले चाहिँ फुच्चे भाइको के हुँदैछ एउटा अपडेट लिएर आउनु न भन्ने रिक्वेस्ट पनि गर्नुभएको थियो। तर हामीले चाहिँ बारम्बार प्रयास गर्दा पनि हामी त्यहाँको वातावरण असहज भएको कारणले गर्दाखेरि दुर्गा तामाङको भिडियो चाहिँ ल्याउन सकेनौँ र उहाँहरूले चाहिँ सहयोग गर्नुभएको थियो, नाम चाहिँ छुटेको छ। मलाई उहाँहरूले मेसेज पनि गर्नुभएको थियो, मेरो नाम आएन भन्नुभएको थियो। त्यो नाम चाहिँ मैले अहिले भनिदिन्छु, जो जाउलाखेल निवासी हुनुहुन्छ लक्ष्मी काफ्ले ज्यू, उहाँले चाहिँ 5000 रुपियाँ सहयोग गर्नुभएको थियो। यो चाहिँ उहाँहरूले हामीले सहयोग गर्दा नै प्राप्त गरिसक्नु भएको छ भने त्यस्तै गरी हरिसिद्धि निवासी दुर्गा देवी बस्याल हुनुहुन्छ, उहाँले चाहिँ 1055 रुपियाँ चाहिँ सहयोग गर्नुभएको थियो र उहाँहरूले जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र मैले आज चाहिँ यी भाइको जो हामीले मोबाइलको बारेमा अपडेट गराइरहेको थियौँ, भाइले के गर्दैछ, अब भोलिको दिनमा के हुन्छ, लकडाउन थपिने क्रम जारी छ, यो वातावरणमा बस्न उसलाई पनि अलिकति असहज हुन्छ, केही गर्छु भनेर लागिरहेको अवस्थामा चाहिँ अब कसरी जाने भन्ने कुराहरूलाई चाहिँ अलिकति छलफल गरेर हामीले फेरि पनि भिडियो प्रसारण गर्ने निर्णय गरेकी थिएँ मैले। र दर्शकबिन, देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी यहाँहरूले धेरै सहयोग गर्नुभएको छ, धेरै साथ दिनुभएको छ र आगामी दिनहरूमा पनि यसरी नै दिनदुखी गरिबहरूको लागि साथ र सहयोग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ म गङ्गा थापा बिदा हुन्छु। नमस्ते।